यसरी गाउँ सफाइ अभियान गरे पश्चात यसरी ब्लिचिङ छर्ने काम पनि नयाँ बस्ती क्षेत्रमा यसरी गरिएको दृश्य तपाईँहरूले देख्नु अवलोकन गर्नुहुँदैछ। आधा हाल, आधा आधा। यहाँ देख्नुहुँदैछ अहिले जुन वार्ड नम्बर 20 अन्तर्गत नयाँ बस्ती फाटकको मुनिलो तल्लो भेगमा जुन प्रकारले गाउँका सम्पूर्ण गाउँवासी नै निस्किएर यसरी सफाइ अभियान गरिरहेको दृश्य।
क्लियर भयो नि, यो हालिदिनु यो।
हुँदैछ। यो वार्ड नम्बर 20 अन्तर्गत नयाँ बस्तीमा जुन प्रकारले गाउँका सम्पूर्ण व्यक्तित्वहरू निस्केर यसरी सफाइ अभियानमा लागिरहेको हामीले देख्नुहुँदैछ यो दृश्य। जुन प्रकारले वार्डको सबै नारीहरू, युवाहरू सबै यसरी लागेर यो जुन गाउँ सफाइ अभियान, जुन प्रकारको यो भाइरसलाई रोक्नको निम्ति यहाँनिर नफैलियोस् भन्ने उद्देश्यले यसरी गाउँ अभियान सफाइ अभियानमा लागिरहेको देख्नु हुँदैछ।
यो चाहिँ हाम्रो 20 नम्बर वार्ड नयाँ बस्तीको हो। हाम्रो वार्ड कमिसनर आएर चाहिँ यहाँनिर सफाइ गर्नुहुँदैछ। सम्पूर्ण ग्रामवासीसँग मिलेर यसरी हाम्रो नगर पार्षदले पनि सफाइ अभियानमा हात बटाइरहनु भएको छ।
एउटा त सुभाष यता। गरिदिनु म हाल्छु। खै गरिसक्यो भिडियो?
छोड्नु न हौ त्यहाँ, छोड्नु न, गर्नु दिनु अन्त।
छैन, यता निस्किसक्यो त।
पानी बन्द गर।
जय भाइ, एकछिन पानी बन्द गर्नु।
एकछिन बन्द, पहिला सोरौँ त। कर्नी छैन, कर्नी। कर्नी छ भने लाउन, कर्नी।
फर्किन अब यहाँ होइन। ए भाइ, एकछिन हाल भन्नु ल। छोरीहरू लु चिया दिइहाल सबलाई।
अफ गरिदियो। सेतो दिनु।
पाइपमा पनि हाल्दैन अर्कै। उहाँबाट खिचेन, सबलाई खिचेन, सुभाष यता फर्किरहेको हुन्छ।
दिन है हामी सम्पूर्ण गाउँवासी नयाँ बस्ती वार्ड नम्बर 20बाट हामीले सफाइ अभियान सुरु गरेका छौँ। किनकि आज यो समयहरूमा है, यो दिनहरूमा चाहिँ कोरोना भाइरसको सङ्क्रमणले गर्दा सबै नै अब त्रासित भइरहेका छौँ, त्रासित बनिरहेका छौँ है। यसकारण हामी सम्पूर्ण गाउँवासीहरू मिलेर है, युवाहरूले पनि हामीलाई यसमा धेरै सपोर्ट गरेको छ। अनि हाम्रो आनीहरूले है, यहाँ जतिजना पनि साथीहरू सबैजना हामी लेडिज अनि जेन्ट्स मिलेर हामीले यहाँ सफाइ अभियान गऱ्यौँ। सम्पूर्ण हामीले नालीहरू सफाइ गरेका छौँ। अनि यसमा हामीलाई हाम्रो नगर पार्षद श्रीमान सुभाष प्रधानज्यूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ है। उहाँले पानीहरू, ब्लिचिङहरू अनि फिनाइलहरू आफ्नो आर्थिक कोषबाट हामीलाई दिलाइदिनु भयो है, सहयोग गर्नुभएको छ। यस कारण हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दछौँ। अनि यो देखेर चाहिँ अरू ग्रामवासीहरूले पनि यसरी नै आफ्नो गाउँघर, घर वरिपरि, आफ्नो गाउँलाई, आफ्नो गाउँमा भएको नाली झोडा सम्पूर्ण क्षेत्रहरूलाई सफाइ गरिदिने हामी आन्तरिक हृदयबाट विनम्र निवेदन गर्दछौँ।